सरू ढाका उद्योग, नखीपोट 14, ललितपुर। अर्डर बमोजिम ढाकाका सम्पूर्ण कपडा तयार गरिन्छ, साथै ढाका बुनाइको 3 महिने तालिम र तान लगाई समेत गरिन्छ। गाउँले कृषि मार्ट, नखीपोट, ललितपुर। खाद्य वस्तुमा शुद्धता हाम्रो प्रतिबद्धता। उच्च पहाडी मूलका अर्ग्यानिक उत्पादनहरूका लागि हामीलाई सम्झनुहोस्। अनलाइन अर्डर गर्नुहोस् र घरमै सामान पाउनुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अलग स्टुडियोमा स्वागत छ। म नाकिम, क्यामेरामा हुनुहुन्छ अब्राहम। आज हामीसँग हुनुहुन्छ एकजना युवा गजलकार युगसन किरात। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ, केही उहाँका गजलहरू सुन्दैछौँ।
सरकार समृद्ध देश खास कसरी बन्छ? सरकार समृद्ध देश खास कसरी बन्छ? डोजर लगाउँदैमा विकास कसरी हुन्छ? सरकार समृद्ध देश खास कसरी हुन्छ? डोजर लगाउँदैमा विकास कसरी हुन्छ? जनताका सेवक नै सबै शासक बनेपछि, जनताको सेवक नै सबै शासक बनेपछि सोझा साझा जनता दास कसरी हुन्छ? सरकार समृद्ध देश खास कसरी हुन्छ? प्रहरी पत्रकार सबै अपराधी भएपछि, प्रहरी पत्रकार सबै अपराधी भएपछि खै घटनाको पर्दाफास कसरी हुन्छ? सरकार समृद्ध देश खास कसरी हुन्छ? डोजर लगाउँदैमा विकास कसरी हुन्छ? मलाई आफ्नै देशमा, मलाई आफ्नै देशमा सधैँ विभेद गरिन्छ, मलाई आफ्नै देशमा सधैँ विभेद गरिन्छ। यो देश मेरो हो भन्ने आभास कसरी हुन्छ? सरकार समृद्ध देश खास कसरी हुन्छ? डोजर लगाउँदैमा विकास कसरी हुन्छ? भाव व्यक्त गर्ने कुराहरूमा अलिकति मलाई चाहिँ छिटो र छरितो र त्यसमा चाहिँ जो धेरै कुराहरू पनि दिन सकिने खालको चाहिँ विधा भएको हुनाले अब गजल चाहिँ मेरो लागि अलिक पृथक गर्न पुग्यो, अलिक त्यसलाई चाहिँ मेरो आफ्नो विधा भन्न पुग्यो भनौँ। हर्ष उल्लास आश होस्, चारैतिर प्यार होस्। हर्ष उल्लास आश होस्, चारैतिर प्यार होस्। प्यार पनि यस्तो होस् कि संसार जित्ने आधार होस्। हर्ष उल्लास आश होस्, चारैतिर प्यार होस्। प्यार पनि यस्तो होस्, संसार जित्ने आधार होस्। विश्वासको बोट भरे, विश्वासको बोट भरे समर्पणको फुल फुलोस्। विश्वासको बोट भरे समर्पणको फुल फुलोस्। तिमीमा म, ममा तिमी, यही हाम्रो संसार होस्। हर्ष उल्लास आश होस्, चारैतिर प्यार होस्। प्यार पनि यस्तो होस्, संसार जित्ने आधार होस्। उमङ्गको बागभरि, उमङ्गको बागभरि निश्चलताको रङ्ग भरोस्। उमङ्गको बागभरि निश्चलताको रङ्ग भरोस्। दुनियाँले डाहा गर्ने यति सुन्दर घरबार होस्। हर्ष उल्लास आश होस्, चारैतिर प्यार होस्। प्यार पनि यस्तो होस् कि संसार जित्ने आधार होस्। नयाँ जोस उच्च अठोट, नयाँ जोस उच्च अठोट रहोस् सधैँ सधैँभरि। नयाँ जोस उच्च अठोट रहोस् सधैँभरि। कुरा काट्ने दुष्ट पापी समाजको हार होस्। हर्ष उल्लास आश होस्, चारैतिर प्यार होस्। प्यार पनि यस्तो होस् कि संसार जित्ने आधार होस्। मैले लेख्न सुरुवात गरेको चाहिँ लगभग 60 सालको अराउन्डदेखि 59-60देखि नै सामान्य गजल लेख्न थालेको चाहिँ हो। अहिले त्यही भएर 2065 सालमा हामी मेरो दाइ इमान राई जलन र मेरो दुईजनाको संयुक्त गजल सङ्ग्रह विक्षुब्ध आत्माहरू भन्ने चाहिँ प्रकाशित छ। अब सुरुको त्यो गजल लेख्न लेखाइलाई अलिकति सम्झँदाखेरि चाहिँ त्यो बेला एउटा खासै त्यो गजल के अरे चाहिँ यस्तो साहित्य लेख्ने होइन, साहित्य लेख्ने र त्यसलाई प्रकाशन गर्ने कुराहरू चाहिँ कस्तो थियो भन्दाखेरि खास गरी यस्तो यो के अरे सोसियल मिडियाहरू थिएन। त्यो बेला हामी एकदमै चाहिँ विभिन्न के अरे साहित्यिक कार्यक्रमहरू हुन्थ्यो, प्रतियोगिताहरू हुन्थ्यो। अब त्यो प्रतियोगिताहरूमा चाहिँ सहभागी भइन्थ्यो अनि धेरै चाहिँ अब डायरीमा गजलहरू लेखिन्थ्यो। अनि लेखिसके पछाडि अब त्यसलाई चाहिँ प्रकाशन गर्ने माध्यमहरू चाहिँ त्यो बेलाको अवस्थामा चाहिँ त्यो हवाई पत्रिकाहरू, खास गरी त्यो 4 पेजको हुन्छ नि, त्यो खालको चाहिँ पत्रिकाहरू हुन्थ्यो। त्यही पत्रिकाहरूमा आफ्नो चाहिँ रचनाहरू छापिँदाखेरि आफूलाई एकदमै हौसला मिल्ने गर्थ्यो। र त्यही हिसाबले नै अब गजल चाहिँ मैले स्कुलदेखि नै सुरुवात गरेको खास लेखन चाहिँ। कुन देश हो भन्नुहोस्, कुन देश हो भन्नुहोस् जहाँ उखानले देश चलेको छ। कुन देश हो भन्नुहोस् जहाँ उखानले देश चलेको छ, सधैँ भक्तिभाव अनि गुणगानले देश चलेको छ। कुन देश हो भन्नुहोस् जहाँ उखानले देश चलेको छ, सधैँ भक्तिभाव अनि गुणगानले देश चलेको छ। उर्वर भूमि बाँझो बनाउँदै युवा विदेश पठाउँछ, उर्वर भूमि बाँझो बनाउँदै युवा विदेश पठाउँछ र उनैको दयाको भिख अनुदानले देश चलेको छ। कुन देश हो भन्नुहोस् जहाँ उखानले देश चलेको छ, सधैँ भक्तिभाव अनि गुणगानले देश चलेको छ। सम्पत्ति र शक्ति हुनेहरूलाई, सम्पत्ति र शक्ति हुनेहरूलाई जे गर्दा पनि छुट भएको छ, सम्पत्ति र शक्ति हुनेहरूलाई जे गर्दा पनि छुट भएको छ। कानुन केही चाहिँदैन, चिनजानले देश चलेको छ। कुन देश हो भन्नुहोस् जहाँ उखानले देश चलेको छ, सधैँ भक्तिभाव अनि गुणगानले देश चलेको छ। उसैले बनाएको कानुन, उसैले बनाएको कानुन उसैले मान्दैन भने, उसैले बनाएको कानुन उसैले मान्दैन भने कसले भन्न सक्छ नेपाल संविधानले चलेको छ। कुन देश हो भन्नुहोस् जहाँ उखानले देश चलेको छ, सधैँ भक्तिभाव अनि गुणगानले देश चलेको छ। कविता पनि लेख्छु अलिअलि, अनि अब मुक्तक त गजलकै एक अंश जस्तै हो, त्यो पनि भइहाल्यो। अरू चाहिँ अहिलेसम्म तर मैले चाहिँ लेख्न कोसिस गरेको सुरुमा चाहिँ त्यो डायरीमा चाहिँ दुई चारवटा कथाहरू पनि छ, तर त्यो अलिकति प्रकाशन त्यो चाहिँ छैन। त्यो गद्यको चाहिँ अरू के अरे कथाहरू कथा निबन्धहरू चाहिँ लेखिएको छैन अहिलेसम्म। कुनै कुनै कुरा कति धेरै प्यारो हुन्छ, कुनै कुनै कुरा कति धेरै प्यारो हुन्छ, प्यारो चिज पाउन उति नै गाह्रो हुन्छ। कुनै कुनै चिज, कुनै कुनै चिज कति धेरै प्यारो हुन्छ, प्यारो चिज पाउन उति नै गाह्रो हुन्छ। कमल हिलोमा, कमल हिलोमा सुनाखरी अक्करमै फुल्छ, कमल हिलोमा सुनाखरी अक्करमै फुल्छ, काँडाहरूको बीच गुलाब टिप्न अप्ठ्यारो हुन्छ। कुनै कुनै कुरा कति धेरै प्यारो हुन्छ, प्यारो चिज पाउन उति नै गाह्रो हुन्छ। चोट लाग्यो भनेर, चोट लाग्यो भनेर कहिल्यै मन नदुखाउनु, चोट लाग्यो भनेर, चोट लाग्यो भनेर कहिल्यै मन नदुखाउनु, फल लागेको हाँगामै सबैको झटारो हुन्छ। कुनै कुनै कुरा कति धेरै प्यारो हुन्छ, प्यारो चिज पाउन उति नै गाह्रो हुन्छ। तिमी, तिमी सधैँ यस्तै रहनु जस्तो हिजो थियौ, तिमी, तिमी सधैँ यस्तै रहनु जस्तो हिजो थियौ, सधैँ रूप रङ बदलिरहने त छेपारो हुन्छ। कुनै कुनै कुरा कति धेरै प्यारो हुन्छ, प्यारो चिज पाउन उत्तिकै, प्यारो चिज पाउन उति नै गाह्रो हुन्छ। कमल हिलोमा सुनाखरी अक्करमै फुल्छ, काँडाहरूको बीच गुलाब टिप्न अप्ठ्यारो हुन्छ। हिजो चाहिँ त्यो एउटा कस्तो थियो भन्दाखेरि पत्रिका के अरे चाहिँ आफूले रचना गरिसके पछाडि त्यसलाई चाहिँ पब्लिस गर्न को लागि कि त अब रेडियोहरू मार्फत कहिलेकाहीँ अब पठाउँदाखेरि बस्थ्यो। अर्को चाहिँ पत्रिकाहरूमा चाहिँ प्रकाशन हुनको लागि निकै लामो समयसम्म आफ्नो चाहिँ के अरे चाहिँ त्यो रचनाहरू देखाउनको लागि, अरूलाई श्रोता मार्फत पुर्याउनको लागि, दर्शक मार्फत पुर्याउनको लागि चाहिँ समस्या हुन्थ्यो। अहिले चाहिँ यो सामाजिक सञ्जालहरू मार्फत अब विभिन्न युट्युब च्यानलहरू पनि छ अहिले त होइन, यी विभिन्न माध्यमहरूबाट चाहिँ आफ्नो रचनाहरू अब रचना गरेकै समयमा नै अब चाहिँ श्रोता र दर्शकसम्म पुग्ने भएको हुनाले ठ्याक्कै मैले त्यो सोचेको छैन। र सुरुमा पनि मैले अघि भनिहालेँ, त्यो चाहिँ एउटा सुरुको एउटा ऊर्जा पनि थियो। अब त्यसले गर्दाखेरि त्यो बनाएँ। अब तत्कालै नै अब गजल सङ्ग्रह नै या कुनै कृति नै निकाल्ने भन्ने चाहिँ तत्काललाई चाहिँ अहिले नै सोच बनेको छैन। यही खेतबारी, यही खेतबारी अनि आलीको माया छ, यही खेतबारी अनि आलीको माया छ, गुन्द्रुक भटमास गहत बालीको माया छ। यही खेतबारी अनि आलीको माया छ, गुन्द्रुक भटमास गहत बालीको माया छ। बाँझो धरती उर्वर बनाउने शक्ति छ जसमा, बाँझो धरती उर्वर बनाउने शक्ति छ जसमा, कुटो गैँती कोदाली र फालीको माया छ। मलाई यही खेतबारी अनि आलीको माया छ, गुन्द्रुक भटमास गहत बालीको माया छ। आफ्नै मौलिक संस्कृति रीतिरिवाजहरूमा, आफ्नै मौलिक संस्कृति रीतिरिवाजहरूमा छुट्टै वेशभूषा बोली चालीको माया छ। यही खेतबारी अनि आलीको माया छ, गुन्द्रुक भटमास गहत बालीको माया छ। नलोभ्याउनु मलाई फुलहरूको सुगन्धहरूमा, नलोभ्याउनु मलाई फुलको सुगन्धहरूमा, सुन्दर फुल फुलाउने डालीको माया छ। यही खेतबारी अनि आलीको माया छ, गुन्द्रुक भटमास गहत बालीको माया छ। रम्नु छैन मलाई, रम्नु छैन मलाई पेरिस फ्लोरिडा र टोरन्टोहरूमा, रम्नु छैन मलाई पेरिस फ्लोरिडा र टोरन्टोहरूमा, मेचीदेखि महाकालीको माया छ। यही खेतबारी अनि आलीको माया छ, गुन्द्रुक भटमास गहत बालीको माया छ। बाँझो धरती उर्वर बनाउने शक्ति छ जसमा, कुटो गैँती कोदाली र फालीको माया छ। मेरो चाहिँ दुई चारवटा गजलहरू चाहिँ यहाँहरूको सामु राख्न अवसर दिनुभयो अलग स्टुडियोलाई र तपाईँ नाकिमजी र अब्राहमजीलाई धेरै धेरै धन्यवाद।
खोर्सानी डल्ले, खोर्सानी डल्ले, मै जस्तो दुखीलाई लैलाई पत्याउँछ कसले, मै जस्तो दुखीलाई लैलाई पत्याउँछ कसले। हा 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 हा। हेलो, नमस्ते, म तपाईंहरूकै गायक भीषण मुगारो। तपाईंहरू अहिले हेर्दै हुनुहुन्छ अलग स्टुडियो। राम्रा राम्रा भिडियोको लागि अलग स्टुडियोलाई सब्स्क्राइब, सेयर र कमेन्ट गरिदिनु होला।